जस्तो हामीले यहाँ थुप्रै सामग्रीहरू देखिरहेका छौँ होइन, जस्तो यो माथि राखेको छ नि त्यो यो लामो लामो, अनि यिनीहरू चाहिँ के हो?
यो प्यारामोटर हो, यो एयरक्राफ्ट हो, यो विङ।
दर्शकवृन्द, विशेष गरेर यो भिडियो चाहिँ सहयोगको लागि बनाइएको हो। सम्भवतः धेरै भिडियोहरू छन् उहाँको युट्युबमा हुँदै गर्दाखेरि चाहिँ यो भिडियो चाहिँ एकदम विशेष छ। यसलाई सकेसम्म सेयर गरिदिनु होला, सम्बन्धित निकायमा पुर्याइदिनु होला भन्न चाहन्छु। त्यति भन्दै पुर्याइदिनु होला भन्न चाहन्छु।
अब योभन्दा नि बरु अर्कै बनाए फाइदा हुन्छ क्या राम्रो। अब यसलाई मोडिफाई भन्दाखेरि खर्च निकै हुन्छ। यो खास यो कोही मिडियामा यो यताउति गरेर बनाएर खास चाहिँ मैले हाम्रो केटाहरू
दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र म छु कार्यक्रम प्रस्तोता रमेश भण्डारी। यति बेला हाम्रो सम्पूर्ण टिम चितवनको राप्ती नगरपालिका वडा नम्बर 2 मा आइपुगेको छ। दर्शकवृन्द, किन पनि आइपुगेको छ भने तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ। आज हामीसँग कुराकानी गर्नको लागि सरोज चेपाङ्ग्जी हुनुहुन्छ। तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ विभिन्न प्रकारका गाडीहरू उहाँले आफूले नै बनाएर यसरी राख्नुभएको छ। सम्भवतः तपाईँहरूलाई हामीले देखाइसकेका छौँ केही क्लिप्सहरू अघि हाइलाइट्समा पनि तपाईँले देख्न सक्नुहुन्छ। र म उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सरोजजी यहाँलाई।
हस्, नमस्कार।
हामी त खोज्दै खोज्दै आयौँ नि यहाँलाई।
हजुर,
दर्शकवृन्द, धेरै दुःख कष्टहरू भोग्दै हामी यहाँसम्म आइपुगेका छौँ। उर्लाबारीदेखि चितवन हुँदै हामीलाई थाहा पनि थिएन उहाँ कहाँ बस्नुहुन्छ भन्ने कुरा। हामी सोच्दै खोज्दै हामी यहाँसम्म आइपुगेका छौँ। सम्भवतः तपाईँहरूलाई भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्दा नभुल्नुहोला। म सुरुवातमै जोड्न चाहन्छु सरोजजीलाई। सरोजजी, के छ खबर?
सब ठिक छ,
सन्चै हुनुहुन्छ?
सन्चै छु। अब अलिअलि तनाव परिरहेको छु।
म धेरै कुरा गर्न चाहन्न, म सुरुमै यही गाडीहरूको विषयमा कुराकानी गर्न चाहन्छु। सरोजजी, तपाईँले चाहिँ यो कहिलेबाट चाहिँ सुरु गर्नुभयो यो गाडी बनाउन चाहिँ?
गाडी त मैले लगभग चैत 22-23 23 गतेबाट सुरु गरेको, वैशाखको 1 गते मैले निकालेको हो, त्यही 7-8 दिनमा।
यसको स्टार्टिङ चाहिँ जस्तो यो गाडी मात्र नभएर विभिन्न कुराहरू बनाइरहनु भएको छ, सुरुमा चाहिँ के बनाउनु भएको छ तपाईँले?
सुरुमा एयरक्राफ्ट बनायो, त्यसपछि प्यारामोटर अनि एयरबोट, त्यसपछि अहिले बगी छ। अब अगाडि भावी योजना चाहिँ अब 3 सिटवाला प्यारामोटर चाहिँ दसैँभन्दा अगाडि नै लन्च गर्छु भन्ने प्लानमा छु, त्यही पनि सहयोग मिल्यो भने।
कति वर्षको उमेरदेखि तपाईँले यस्तो बनाउन थाल्नुभयो?
मैले त अब यो बनाउन लागि चाहिँ 1.5 वर्ष हुन लाग्यो। खासै म अगाडि चाहिँ अब मेकानिक काम गर्थेँ, इन्जिन मेकानिक कारहरू बनाउँथेँ। अब त्यसबाट चाहिँ अब केही हुँदैन, के गर्नुपर्छ भनेर चाहिँ त्यसबाट चाहिँ प्रेरणा जिज्ञासा जागेर चाहिँ अनि आफ्नै अब घरमा आएर चाहिँ आफैले घरमै बनाउन थालेँ।
जस्तो तपाईँले सुरुमा बनाएको चाहिँ के हो?
एयरक्राफ्ट बनाएको थिएँ, त्यो इन्जिनको अभावले चाहिँ अहिले अड्केर रोकिरहेको छ अहिलेसम्म।
जस्तो हामीले यहाँ थुप्रै सामग्रीहरू देखिरहेका छौँ होइन, जस्तो यो माथि राखेको छ नि त्यो यो लामो लामो, अनि यिनीहरू चाहिँ के हो?
यो प्यारामोटर हो, यो एयरक्राफ्टको यो विन्सहरू, एलिभेटर, एलोरनहरू छ होइन, एलोरनहरू। अब यो प्यारामोटर उडाएको, यो बगी एयरबोट, अब बडी यो मिनी एयरक्राफ्टको बडी भयो।
जस्तो कति गाह्रो छ यो बनाउनलाई चाहिँ,
बगी
भनौँ न यो तपाईँले जुन बनाइरहनु भएको छ यो सम्पूर्ण कुराहरू।
गाह्रो त अब खोइ अब सामान भयो भने त गाह्रो छैन, सामान भएन भने चाहिँ गाह्रो छ है। सामान भने जस्तो सामान भयो भने चाहिँ बनाउन एकदम सजिलो छ। अब बेन्डिङ, हातले बेन्डिङ गर्नु र मेसिनले बेन्डिङ गर्नु धेरै फरक पर्छ होइन। अनि त्यस कारणले अब मेसिनहरू भयो भने हुन्छ नि, बेल्डिङ, वेल्डिङ, अब lathe machine, standard hand drill machine यिनीहरू भयो भने त सजिलो छ काम गर्नलाई, एकदम सजिलो छ।
जस्तो तपाईँसँग अहिले केही पनि छैन, त्यस्तो सामग्रीहरू केही पनि छैन बनाउने, हातैले बनाउनुहुन्छ?
छैन त्यो अब हजुर वेल्डिङ मेसिन छ, त्यो ग्राइन्डर छ, त्यति अरू केही छैन। अब सामान भइरहेको सामान पनि बिग्रिन्छ, त्यही हो। अब नयाँ नयाँ किनेको छैन, सामान छैन।
जस्तो अब हामीले यहाँ विभिन्न कुराहरू देखिरहेका छौँ, ह्यान्डलदेखि लिएर सबै कुराहरू, इन्जिन सबै कुरा छ होइन, कति गाह्रो भयो यो जुटाउनलाई?
गाह्रो त अब के गाह्रो छैन। अब रोमोज दाई हुनुहुन्छ, रोमोज दाईले सामानमा अलिअलि हेल्प गर्नुभयो। अब सन्तजी हुनुहुन्छ, सन्तजीले चाहिँ अब आर्थिकमा हुन्छ नि, आर्थिकमा हेल्प गर्नुभयो। अब त्यस कारणले सजिलै भयो।
त्यसै गरी अब हामी केही कुराकानी गर्नेछौँ। सम्भवतः अब तपाईँलाई चाहिँ होइन कहिलेदेखि चाहिँ अब मैले यसरी गर्नुपर्छ है भनेर जिज्ञासा जागेर आयो बनाउँदै गर्दा चाहिँ?
लगभग मैले 2014 सालमा, हजुर 14,
14 सालमा कति वर्षको उमेर हुनुहुन्थ्यो?
त्यतिखेर अब थिएँ होला 20 वर्ष थिएँ। अब 54 साल असार 22 गते हो मेरो जन्ममिति। अब अहिले कति 76 भनेपछि त्यही 22 वर्ष भयो। त्यही लगभग 2014 सालको अब अन्तिम त्यस्तै कार्तिक मङ्सिरबाट काम गर्न सुरु गरेँ मैले।
जस्तो यस्तो तपाईँले बनाइरहँदाखेरि होइन, तपाईँले के प्याराग्लाइडर पनि उडाउनु भयो है?
हजुर प्यारामोटर
जस्तो कस्तो खालको प्रतिक्रिया आयो तपाईँले यो उडाइरहँदाखेरि चाहिँ?
अब राम्रै राम्रै आयो भन्नु पर्ला। अब सहयोग चाहिँ त्यति भएन, जे होस् अब स्थानीय तहबाट चाहिँ अब त्यति सहयोग भएन, त्यही होस् राम्रै प्रतिक्रियाहरू चाहिँ राम्रै आयो, गऱ्यो, गर्नुपर्छ भन्ने आउँछ, गर्नुपर्छ। अब गर्नलाई अब आर्थिक चाहिन्छ, मेन त आर्थिकै हो, आर्थिक नभइकन गर्न सकिँदैन। त्यही हो, अब आर्थिक कारणले अब अहिले पछि परिरहेको छु।
जस्तो आर्थिक भयो भने, जस्तो सामानहरू भयो भने तपाईँलाई कुनै पनि अप्ठ्यारो छैन सामग्रीहरू बनाउनको लागि?
हजुर मैले सोचेको र मैले अब बनाउन चाहेको चाहिँ गाह्रो छैन। अब अरूले बनाएकोमा चाहिँ म तुल्याउन सक्दिनँ होइन। मैले सोचेको मेरो सोचले जुन भ्याएसम्म चाहिँ म सक्छु बनाउनलाई। अब यसै गरी अब आर्थिकमा चाहिँ सहयोग उठ्यो भने मेरो चाहिँ के छ भने दसैँभन्दा अगाडि नै 3 सिटवाला प्यारामोटर बनाएर अनि फेरि त्यसपछि चाहिँ अनि एयर एम्बुलेन्स बनाउँछु भन्ने कन्सेप्ट छ। अब हेरौँ अब कहाँसम्म पुगिन्छ। अब
त्यसको सामग्रीहरू त्यो राख्नुभएको यिनीहरू
यिनीहरू यो एयरक्राफ्टको सामानहरू हो। अब प्यारामोटरको लागि त अब मेन इन्जिनै चाहिन्छ त्यसको लागि। अब इन्जिन चाहिँ बाहिरबाट मगाउनुपर्छ, इन्जिनको लागि अहिले कस्ट लागत महँगो हुनेछ। इन्जिन 7-8 हजार डलर भनेको छ। त्यो इन्जिन र त्यो इन्जिन ल्याएपछि त काम लगभग लगभग 80% सिद्धिन्छ। इन्जिनले नै हो मेरो अड्किरहेको, इन्जिन किन्नलाई नै आर्थिक अब सहयोग नभएर बसिरहेको।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ, उहाँले चाहिँ विभिन्न प्रकारका गाडीहरू बनाइरहनु भएको छ। जस्तो अब उहाँले सहयोग मिल्यो भने उहाँको लागि अझै धेरै धेरै सामग्रीहरू चाहिरहेको छ। त्यसै गरी विशेष गरेर अहिले लगत चाहिएको चाहिँ इन्जिन, जुन चाहिँ 7-8 हजार डलर पर्छ उसको मूल्य।
कहीँबाट पनि सहयोग नआएको कारणले चाहिँ अहिले अलिकति अभावै छ त्यो आउनको लागि होइन।
हजुर, अब जे होस् अब सबैजना मिलेर सहयोग थोरै थोरै गरेर त अब होइन, थोपा थोपा गरेर समुद्र बनियो, थोरै थोरै गरेर एकचोटि चान्स दिनुपर्छ कि जसलाई होइन, मलाई मात्र होइन, मलाई मात्र भन्दिनँ म, अरूलाई पनि के। अब अहिले चाहिँ अब धेरै नै अरूमै सहयोग गर्ने खालको छ अहिले चाहिँ होइन, सामाजिक सञ्जालमा। अब यस्तो अब यो जुन इन्जिनियरिङ छ नि, जुन अब यो टेक्नोलोजीपट्टि चाहिँ अब सहयोगी खै यो अब देशकै गहना होइन जस्तो सोच्छ क्यारे, देशको लागि नै हामीले पनि अब होइन नेपालकै लागि भनेर नेपालमै चाहिँ बनाउनुपर्छ गर्नुपर्छ भनेर अब डकेको अडिरहेको छु। अब अन्तिममा अब के भएन भने चाहिँ अब त्यही हो, झोला बोक्ने लाहोरतिर हिँड्ने भन्ने सोच छ।
दर्शकवृन्द, यस्तो व्यक्तिहरू, यस्तो ट्यालेन्ट, यस्तो दिमाग भन्न भएको व्यक्ति भन्न चाहन्छु म उहाँलाई। यस्तो भइराख्दाखेरि सरकारसम्म यो कुरा कानमा पुगोस् भन्न पनि चाहन्छु। के कस्तो लाग्छ यो भिडियो, सकेसम्म लाइक सेयर कमेन्ट गरिदिनु होला। त्यसै गरी अब हामी अरू अरू सामग्री थुप्रै देखिरहेका छौँ, देखाइदिनु हामीलाई के के यो सामानहरू चाहिँ के के लागेको छ यसमा, सबै सरस्वती भनिदिनु न।
त्यो बाइककै इन्जिन हो। अब घरायसी यो यही जुन रेलिङ छ जुन त्यसकै यो फलामहरू हो। अब मारुति कारको स्टेरिङ ऱ्याक छ, स्कुटीको टायरहरू, प्लाई छ, आदि त्यही सामानहरू त्यही हो। अब बाइकको पछाडिको भाग आदि काटेर हालेको छ, प्लेजरको ट्याङ्की, अब त्यही घरायसी सामान जे होस् लोकल पाउने सामान नै हो यिनीहरू।
जस्तो यो कम्प्लिट गर्न चाहिँ कति रकम लाग्यो टोटल्ली?
इन्जिन मेरै थियो, अब सामान यता गर्दा यति गर्दा 15,000 जति पर्न आयो।
भनेपछि 15-20 हजारको लगानीमा चाहिँ यो तयार भयो भनौँ है।
हजुर,
के छ अब त्यो उयो प्याराग्लाइडिङ चाहिँ त्यसको चाहिँ मूल्य कतिसम्म खर्चमा बन्यो त्यो चाहिँ?
यो त अब बाइककै इन्जिन हालेको भएको कारणले चाहिँ त्यही 80,000 जति पर्न थियो।
80,000।
हजुर,
हामीले यता पनि देखिरहेको छौँ के कुराहरू, यो चाहिँ के हो सर?
यो बोर्ड हो, यो एयरबोर्ड हो, यसको फ्रेम निकालेर राखेको छु, फ्रेम त्यही छ, बोर्ड हो। यो चाहिँ अब पानीमा लाने ल्याउने झ्याउ गर्नुभन्दा अगाडि भनेर यहीँ राखिरहेको काम अहिले पनि युज गऱ्यो भने मजाले काम गर्छ पानीमा।
दर्शक पनि हामीले देखिरहेका छौँ यो एकदमै खर्चालु छ। यो ट्रस्टहरू लगाएको सम्पूर्ण कुराहरू चाहिँ आफ्नो व्यक्तिगत पैसाले गर्नुभयो कि अथवा?
यो सन्तबहादुर प्रजाजी हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ। अब उहाँ पनि यसमै पछि लाग्नुभएको छ। जे होस् पहिल्यैदेखिको साथी हो मेरो नि, बच्चैदेखिबाट उहाँले गर्नुभएको छ। अब त्यही हामीले चाहिँ अब त्यही नेपालमै गर्ने, नेपालमै चाहिँ बनाएर देखाउने, सहयोग आइहाल्छ नि, सहयोग गर्छ। अहिले त सारा सबैले सहयोग गर्छ, अहिले त त्यस्तो पहिला जस्तो छैन। त्यही भएर अब नेपालमै गर्ने, नेपालमै बनाएर देखाउने भनेर चाहिँ बसिरहेको छौँ। अब त्यही हो, प्यारामोटर चाहिँ अब अहिलेको मैले बनाउन लागेको प्यारामोटर चाहिँ कम्पनीले भन्दा नि राम्रो के, एकदम फिनिसिङ हिसाब एकदम हेर्दा लुकमा पनि एकदम दामी के होइन, टेक्नोलोजी पाराले नै बनाउने भन्ने सोच छ मेरो। अब त्यो म बनाउनु पनि सक्छु, 100मा 100 हो। अब त्यही हो, साथ सहयोग नमिलेको कारणले चाहिँ अहिले अडिरहेको छ। अब अहिले हजुरले देख्नुभएको छ, अहिले अब राम्रोसँगले केही गरेको छैन, त्यही गर्दैछ। अब दसैँभन्दा अगाडि नै प्लान गरेको छु, अब के हुन्छ
दर्शक तपाईँको त्यस प्लानहरू सक्सेस होस्। हाम्रो जनताहरू जस मनकारी हुनुहुन्छ, मनले मात्रै हुँदैन आर्थिक पनि चाहिएको छ होइन। त्यसै गरी अहिलेसम्म आएको टोटली सहयोग चाहिँ कति आएको छ अहिलेसम्म?
छैन
सहयोगै आएको छैन है।
सहयोग होइन। त्यही अब सरकारले चाहिँ एकचोटि 1 लाख रुपियाँ इनामसहित प्रमाणपत्र दिनुभयो। इमान सिंह जुन मेयर हुनुहुन्छ उहाँ, इमान सिंहजी हुनुहुन्छ मेयरजी, उहाँले गर्नुभयो। त्यति हुने हो, त्यसो चाहिँ छैन, आएन त्यसो।
के छ पछिको योजनाहरूलाई कसरी सोच्नु भएको छ आउँदो दिनहरूमा?
अब त्यसरी नै अब सरकार जे होस् अब गर्नुपर्ने त सरकारले हो, सरकारले गरेन भने अब त्यही हो। अब मेरो चाहिँ भनाइ के छ भने अब त्यही चितवन राष्ट्रिय निकुञ्ज छ जुन, त्यहाँ चाहिँ हामीले प्यारामोटर चाहिँ सञ्चालन व्यवसायमा ल्याऊँ भन्ने एउटा मेरो प्लान हो। त्यो चाहिँ व्यवसायमा कि टुरिस्टहरूलाई चाहिँ यहाँ चितवनमा आएको टुरिस्टहरूलाई चाहिँ चितवन राष्ट्रिय निकुञ्ज घुमाउने, उडाएर टेकअपमा उडाएर घुमाउने भन्ने एउटा प्लान छ। अब त्यसमै लागिरहेको छु। अब के हुन्छ अब।
पक्कै पनि सरकारले चाहिएलाई चासोको विषय बनायो भने त्यो सम्भव छ।
हजुर छ, एकदम धेरै छ।
के छ अब हामीले धेरै कुराकानी गरिसक्यौँ होइन। अब म थोरै पारिवारिक माहौलतिर जान चाहन्छु। परिवारमा को को हुनुहुन्छ?
परिवारमा अब मेरो मिसेस, अब भाइ छ, बुहारी, दिदी, मम्मी, बुवा।
ए पेसाले चाहिँ के गर्नुहुन्छ यो बाहेक? हजुर,
म योभन्दा अगाडि त मेकानिक गर्थेँ,
ए अहिले चाहिँ त्यो यही यसमै हुनुहुन्छ है।
अहिले यसमै हजुर यसै नयाँ नयाँ बनाउने भन्ने सोचमै भइरहन्छु, सोचिरहन्छु, त्यसमै छु। अब बुवा ड्राइभर गर्नुहुन्छ, अब मम्मीहरू घर सम्हाल्नुहुन्छ, त्यही हो।
एकदमै आर्थिक अवस्था एकदमै कमजोर छ भन्नाले नै अब जस खान लाउनु त ठिकै होला छ होइन, जस्तै अब यो गर्नको लागि चाहिँ अब यो धेरै सम्पूर्ण कुराहरू चाहिन्छ नि त्यसको लागि त, अब मोटरदेखि लिएर इन्जिन चाहियो, सम्पूर्ण कुराहरू चाहिँ सरकारसम्म भन्न चाहन्छु। अझै पनि सम्भवतः तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ लाइक सेयर कमेन्ट गर्नुहोला र सरकारसम्म पुगोस् यो हाम्रो कुरा भन्न चाहन्छु। दर्शकवृन्द, उहाँलाई सहयोगको एकदमै खाँचो छ, तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै गाह्रो छ यो जुटाउनको लागि। सम्पूर्णले सहयोग सकेसम्म सहयोग गरिदिनु होला। कहाँबाट हेर्दै हुन्छ कमेन्ट पनि गर्न नभुल्नु होला भन्न चाहन्छु। त्यसै गरी हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यो अब अन्तिममा अब त्यही हो, अब सहयोग गरिदिनु होला। अब सहयोग एकदम खाँचो छ अब होइन, देश विदेश रहनु भएको दिदीबहिनी दाजुभाइहरू, अब त्यही भन्छु म चाहिँ, अब सहयोग गरिदिनु होला। अब हजुरहरूले पनि होइन एक चान्स दिनु होला, त्यही अब अहिलेसम्म दिनुभएको छैन, अब दिनु होला, अब गरेर देखाउने छु। अब त्यही भन्छु म चाहिँ। अब सहयोग गर्नको लागि अब मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर चाहिँ 9865381404।
फोन नम्बर भनिदिनु।
अब अर्को एनसेल नम्बर पनि छ 9808790294, यसमा सहयोग गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, उहाँलाई फुल्ली होप छ कि मैले केही गरौँ, नेपालमै केही गरौँ भन्ने उहाँसँग यत्रो होप हुँदैछ छ। सबैले सपोर्ट गरिदिनु हुन भन्न चाहन्छु उहाँहरूलाई। त्यति भन्दै म कार्यक्रम प्रस्तुत रमेश भण्डारी बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।